गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई, सगुन हराई, हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आस्या साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आस्या साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्या भेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गौण्या भेट। गाडको फुटन्या पानी दुई फोलामा भर्या, रंगिली गौण्याकी थली नमस्कार गर्या। दुई कुरडी भणिहाल्लौ गौण्याका थालीमा, हिया ताला खोलन्नाकी परदेशी जालीमा। शिर झुकाई ढोक दिया मेरा इजा बाबा, परदेशीकी गैली सोराई घर आउँलो कब। रातदिन घरकी सोराई परदेशमा बास, इजबुवाको गैलो माया मै तमरा आश। आइरन्छे घरकी याद परदेश कुना है, जन्मभूमि प्यारी लाग्दी परदेशी हुना है। ऐल छु परदेश भूमि रिन्दिनको डर, परदेशी जिन्दगी भयो ठाकुरकी भर। कठै लाडी मेरी इजु सम्झेर रुना हौ, सबैजना घरका तम सुकेरा हुना हौ। मै आयो गौण्याका कोल सोराइ लागि तब, हमरा घरमनी सबै सजो सुख छ ब। प्रकृतिले सजायाको सुन्दर वन छ, कलकल गरी बगिरन्या पानीको धारो छ। सेतीले छछल्को हाण्यो कालीका पानीले, मुइ झिक्कै सोराई लागी घरकी बानीले। घर छन्जा त मेरी इजु कभै माणा सेल, खान भण्ण सपना रैग्यो यै परदेशी झेल। खाया छौ कि भोको भणी याँ कोइन नसोध्या, खाने मिन्जा घरकी याद सोराइले मुइ मद्या। धूपबत्ती बाल्ला बाल्ला निसी गयो बर्खा, ओल्के गोरा दशैं आउने मै जन्म्याका गर्खा। काजबार नजिक आया दिन हुन लाग्या झर्का, परदेशीलाई थपिन लाग्यो झिक्कै पिर मार्का, परदेशीलाई थपिन लाग्यो झिक्कै पिर मार्का। उत्तम चन्दजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रम गौण्या भेटबठे। आज लगै गौण्या भेट लेबर तमरा माझमा सधैँकी जस्या उपस्थित भइग्या धेक्या यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरैछ भण्या मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश भयो तस्याइ कर्णाली प्रदेशका भौत गाउँठाउँमा धेक्या ऐल कार्यक्रम गौण्या भेटलाई प्रत्यक्ष रेडियो बठाइ सुन्ना छौ भण्या तस्याइ तम हमलाई अनलाइन बठे हाम्रो पात्रो फेसबुक लाइभ, युट्युबमा, टिकटक बठे धेक्या भौत माध्यमबठे कार्यक्रम गौण्या भेटलाई सुन्ना छौ, हेद्दा छौ भन्ने हामीले आशा विश्वास गरिराइछ संग्यौ। तस्याइ कार्यक्रमलाई प्रायोजन गरिराइछ मेलौली सुनचाँदी गहना पसल, यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। यैको शाखा शिवनाथका सुल्लेखानमाइ लै छ। सेवा गद्दे मौका एक बार सब्बै सब्बैलाई दिया भणबर मुइले आग्रह गर्या संग्यौ। आज लगै धेक्या तमनसित कुरडीकानी जोड्ड्यौ 9868795255 का बाटा भण्या तमले पठायाका देउडा गीत छन्, देउडा गीत लगै वाचन गद्यौ। सुख दुःखकी कुरडीकानी जोड्ला धेक्या यो दिनभरिका धेक्या काँ गया, कथ गया, धेक्या आज दिनमा कि क्या काम गर्या, इसी कुरडीकानी गौण्या भेटका माध्यमबठे जोड्ला। सब्बै सब्बैलाई निम्तो छ, सब्बै सब्बै आस्या संग्यौ। हाँ, जोरटा पगुना छौ धेक्या, कोही साग पगुना छौ, कोही धेक्या ऐल घरलाई पुग्गा छौ, जाँ छौ, जै अवस्थामा छौ, सब्बै सब्बै न्याराइ सुकेरा रे रुबसका खात होर्या भन्नु मुइ सब्बै सब्बैलाई रे। अब सुरुवातमा निको देउडा गीतले दारो गड्डा उहाँ कार्यक्रमका थोडा बेरमा तमनसितकी कुरडीकानी सँगसँगै तमले पठायाका देउडा गीत वाचन गद्दाकी लेखा आउन्याइ हुँ। रेडियो छाडबर काइ जन गया।
छन्न पानी गुइला सेला खाइ खेले हुर्क्याको। छन्न पानी गुइला सेला खाइ खेले हुर्क्याको। सौरायो नै दिन कि त्यही माटो हो त्यही बाटो म जन्म्या हुर्क्याको। रहडी दिन पानी आया खाइ खेले हुर्क्याको। साग खायाको सिन के त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याको। साग खायाको सिन के त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याको। खाइ खेली फुर्क्याको।
बाह्रै मास बाह्रै महिना खाइ खेली हुर्क्याकी। बाह्रै मास बाह्रै महिना खाइ खेली हुर्क्याकी। मन गई जान्छ उडी, त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याकी। गाई गोरु चराउने वन खाइ खेली हुर्क्याकी। खेलेको घर कुडी, त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याकी। खेलेको घर कुडी, त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याकी। खाइ खेली फुर्क्याकी।
पक्का लगै धेक्या खाइखेली हुर्क्याको म जन्म्याको बाटोघाटो धेक्या जाँ गया लगै भुल्लु सकिन्या अवस्था नाइ हुन संग्यौ। हम नेपाली तैमा हैले धेक्या सुदूरपश्चिमेली बासिनको मन इसो छ कि आफू धेक्या जै ठार, जै कुना धेक्या जै ठाउँ भया लगै आफ्ना गाउँघरकी, आफ्ना डाँडाकाँडाकी याद आइरन्छे। तसो तसो धेक्या याद दिलाउन्या देउडा गीत तमरा माझमा राख्यो नरेन्द्र मल्ल तस्याइ रेखा जोशीका आवाजमा सजियाको यो देउडा गीत तमले सुण्या रे मन पडाया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ संग्यौ। ऐल धेक्या यो बसाइ मिन्जाको बेला हो, अब रात लगै धेक्या पडिगै, जे होस् दिनभर कामकाजमा गया मान्स ऐल घरिन बसिग्या धेक्या कोही घरलाई पुग्या, कोही बटाइमण छौ, कोही घरलाई हैलै आज बस्साकी लेखा पल्ला घरलाई, अर्खा घरलाई, तल्ला मल्ला घरलाई, कोही धेक्या तले गाउँतिर, कोही धेक्या वल्तिर पल्तिर गया हुना हो संग्यौ। जे होस् जहाँ जाइबर लै धेक्या जैका घरलाई जाइबर लै कार्यक्रम सुन्ना छौ, बडा आनन्द आइरह्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ। आनन्द धेक्या तमसित के कुरडीकानी जोड्डी मिन्जा आउँछ, सँगसँगै तमसित सादुखा गर्यो, तस्याइ दिनभरकी थकाइपटाइ मेट्या कुरडीकानी जोड्यो त एक अलगै प्रकारको धेक्या एक यो बसाइ मिन्जाको बेला दिनभरकी यो थकाइपटाइ मेट्या एक मेसो बन्नन्छ कार्यक्रम गौण्या भेट। सब्बै सब्बैलाई निम्तो छ, सब्बै सब्बै कार्यक्रममा आस्या 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या भन्न मुइ सब्बै सब्बैलाई रे। कार्यक्रमका सुरुवातमा कोही संगी आइर्यान, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
म भागेश्वरका रूपाल कुस्यामबठे पूजा पार्की बोल्ला रे दादा।
निका छौ पूजाजी?
हजुर, ठिकै छु। तम छौ दादा निका?
हम लगै निकै छौँ पूजाजी, कुस्यामबठे भण्या धेक्या।
हजुर दादा।
क्यारन्छौ तम कामकाज, पढाइ लेखाइ गरन्छौ ब?
हजुर, पढाइ हो।
कतिमाइ पढन्छौ ब?
कक्षा 7 मा दादा।
7 मा पढन्छौ धेक्या, तम कुस्यामबठे स्कुल काँ आउँछौ? ताइँ गाउँमा पढन्छौ कि काहीँ दूर आउँछौ?
नाइ, मलतिर दुब्ला हुन दादा।
कति लागन्छ अब तमरा घरलाई स्कुल पुग्गासम्म समय?
1-1.5 घण्टा।
कठै कठ, 1-1.5 घण्टा बिहान बेलुका हिट्टु पड्ड्या हुन्छ धेक्या।
हजुर दादा।
ताइमा 8-9 किताब, 8-9 कापी भणापैथर 10-12 किलो बोक्कु पड्ड्या हो रहेछ धेक्या बसा बिहान।
हजुर।
गाउँमा स्कुल नाइ थिन भ?
यहाँ 5 सम्म मात्रै छ दादा।
5 सम्मको स्कुल छ, 5 सम्म ता पढ्या, बाँकी पढ्दाकी लेखा दूर जानु पडन्छ धेक्या।
हजुर दादा।
पक्कै लगै हम सरकारसित आग्रह गद्दाउँ कि गाउँमा धेक्या 8-10 सम्म पढ्या स्कुल बनाइदियाले गेदमेदानलाई सजिलो हुन्थ्यो भन्ने रे, अब कोसिलो दिया पुइ?
जान्नु त नाइ दादा, तसै प्रयास अद्दो।
लौ प्रयास धेक्या सबै ठुलो कुरा हो रे, प्रयास गर पुइ।
ल। राम राम भन्नु कैलै भन्यो पिपलका पातैमा, जा जा चिठी जानिरहे दादाका हातैमा। पानी लाग्यो रिमीझिमी कपडा निचोर, मर्यालै झन् छुट्याउँथ्यौ जिउनाइको बिछोड। हजुर दादा।
लौ, बहुत बहुत धन्यवाद छ पूजाजी, कार्यक्रममा आया धेक्या कुरडीकानी जोड्या रे। अब आउना दिनमा आस्या माया जन मार्या, छुट्टिन पुइ ऐल।
हजुर दादा, नमस्ते।
लौ पो नमस्कार। यै बेला पूजाजी धेक्या भागेश्वरका रूपालका लै कुस्याम बठे कुरडीकानी जोड्डाकी लेखा आइरथ्या, बहुत खुसी लाग्यो, बहुत बहुत धन्यवाद छ। पक्कै लगै धेक्या एक विडम्बनाइ छ, हुनाइ त अधिकांश ठाउँमा प्रत्येक गाउँमा धेक्या 10 सम्मको 12 सम्मको स्कुल होलो त अधिकांश ठाउँमा आजि लगै नभया अवस्था हो। जैले गद्दी मिन्जा गेदामेदा धेक्या नना गेदामेदा 8-9 किताब हुनान, 8-9 किताबमा धेक्या उन किताबकी फेयर कापी बना भणो, रफ कापी बना भणो धेक्या उटी वानी औरतिर औजार हाल्नु पड्यो, वानी उटी धेक्या कलम हाल्ने मिन्जा त लगभग लगभग 10 लाइ 12, 12 लाइ 15 किलोसम्मको भारी हुन्छ। तै भारी धेक्या बिहान बोक्दु पड्यो, बसा बोक्दु पड्यो। बोक्दाले धेक्या 1 घण्टा, 1.5 घण्टा, 2 घण्टा यो अवस्था छ बहुत ठारलाई। पक्कै लगै यो हमरो डाको धेक्या सम्बन्धित ठाउँसम्म पुग्गा छ भण्या एक आग्रह गद्दाउँ कि विद्यार्थी तैमा अहिले नाना बालबालिका धेक्या उनलाई स्कुल जान मिन्जा तो भारी धेक्या किताब बोक्काइको बोझ होइगयो, हिट्टाइकी लेखा हिट्टाइको बोझ होइगयो त उनले शिक्षा कसो ग्रहण गरन्ना? स्कुल ठिक्क समयमा पुग्या, 1-1.5 घण्टासम्म थकाइ लागिरहेको थियो, थकाइ पटाइ मेट्टा धन लग्या, थकाइ पटाइ मेटिसक्या पैथर निन लागि, उन्जा स्कुल छुट्टी भई आज हिट्टु पड्यो घरसम्म त आज घर जाइबलै पुतडुक्क निन लागि त सिन पड्ड्या अवस्था हो धेक्या। तै हिसाबले जो हमरो यो शैक्षिक गुणस्तर छ, शैक्षिक अवस्था छ, यैमा यैले समस्या गरन्छ। तै हिसाबले अच्याल त स्थानीय सरकार आइगयो धेक्या, वडा सरकार, स्थानीय संघ सरकार, प्रदेश सरकार बहुत छन्। पक्का लगै एक गाउँमा न्यूनतम धेक्या 10 सम्म पढ्ने व्यवस्था मिलाइदिया लगै बहुत जनालाई सजिलो हुन्थ्यो। 10 मै पढ्ने मान्स लगभग लगभग धेक्या परिपक्व भया जसो भइजान्छ। उटी 8-10 किताब बोक्काकी लेखा तति गाह्रो साह्रो नाइ पड्डो। तै हिसाबले यो आग्रह गद्दाउँ रे उनलाई बहुत बहुत धन्यवाद छ पूजाजीलाई। यही बेला कोइ संगी आइरान, मै उनसितकै कुरडीकानी जोड्डो पुइ। तमले पठाएका देउडा गीत छन्, दुनियाँभरका देउडा गीत छन्, सबै सबै देउडा गीत वाचन गद्द्या मै प्रयास गर्लो रे कोइ आइरान पुइ। हाँ, नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
मुइ भागेश्वर रूपालबठे बोल्ला रे दादा, पुष्पा ठकुराठी।
पुष्पा ठकुराठी, रूपाल कै ठौरबठे बोल्ला छौ पुष्पाजी?
सुकली खेतबठे।
सुकली खेतबठे धेक्या?
हजुर दादा।
तमरा तै सुकली खेततिरका धान कसा भया ब?
नेल्ला हुन्नार्यान दादा।
नेल्ला होइर्यान धेक्या?
हजुर दादा।
काहीँ दुई बरे नेल्लान, काहीँ तीन बरे, काहीँ चार बरे, काहीँ त एकै बरे लै नाइ नेल्ला रे, तमरतिर कति बरे नेल्लान ब यिन धान?
हमरतिर दुई फिट्ट नेल्लान दादा।
दुई बरे नेल्लान धेक्या?
हजुर।
पुइ तैतिर गौण्या भेट कति सुण्नान धेक्या, गौण्या भेट सुणसक्या पैथर कसो लाग्यो भन्नान, केही तमलाई जानकारी छ ब?
धेरै सुण्नान दादा। निकै लागन्छ।
बहुत सुण्नान, निकै लागन्छ भन्नान धेक्या?
हजुर दादा।
तम कामकाज क्या रन्छौ, पढाइ लेखाइ हो कि केही औरतिर हो?
हजुर दादा, पढाइ हो।
काँसम्म पुर्या पढाइलाई?
कक्षा 10।
10मा पढन्छौ धेक्या?
हजुर दादा।
तमरो स्कुल कति दूर छ ब?
हजुर?
तमरो स्कुल कति दूर छ ब घरला है?
1-1.5 घण्टा लागन्छ दादा।
कठै कठ, किताब बोक्काकी लेखा कसो सजिलै होइरन्छ ब कसो होइरन्छ?
सजिलो त के हुनु दादा, दुःखै लागन्छ रे।
आफ्नै गाउँमा धेक्या नजिकै स्कुल बनाइदियाले निको हुने थियो भन्ने तमरो लै मनमा छ धेक्या?
हजुर, हजुर।
लौ पु लौ। यो कुरा सम्बन्धित ठाउँसम्म पुग्यो भन्ने हामीले आशा विश्वास गरिरहेछ पुष्पाजी। कोसेलो दियो पुइ हाँ।
लौ पु दादा, म सुरु अद्दो हाँ। रामराजा सिकाएर गया प्लेटभरि मासु, हाँसोभरि लैग्या भगवान म कसरी हाँसु।
राम राम भन्या कैले लेख्यो पिपलका पातमा, जाजा चिठी जानी रहे दादाका हातमा, जाजा चिठी जानी रहे दादाका हातमा। हजुर दादा।
जाजा चिठी जानी रहे दादाका हातमा धेक्या।
हजुर।
ल, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा स्या पुइ पुष्पाजी, माया जन मार्या बाटो जन भुल्या, ऐल छुट्टिनौ पुइ।
लौ पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला पूजाजी आइरथ्या, नाइ, पुष्पाजी आइरथ्या धेक्या, कुरडीकानी जोड्यो रे उन छुट्टिबर निग्या। अब इसो भए संग्यौ कि धेक्या यो मासुइ मासुले बन्यो जिबडो र कन्जाइ वल्ला कुना, कन्जाइ पल्ला कुना, यो धेक्या वल्ला पल्ला कुना जाने मिन्जा ऐतरो पैतरो भइजान्छ। जि भ्या लगै तमलाई थाहा छ धेक्या, तै हिसाबले तम बुझन्छौ कुरा भन्ने मुइले आशा विश्वास गरिराख्या हुँ रे। डम्बर ओझाजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओझा गाउँ घर, अच्याल मुम्बई ठाना भन्ने ठाउँमा छन्। उनले बिरुवा मासाकी कोसेलो भणबर पठाइराछ धेक्या। अब बिरुवा मासाकी लेखा पठायो कोसेलो हम खोलेल्लाउँ रे उनले धेक्या ये कोसेलो खोल्ला तक्र्यान सुन्ल्यान भन्ने हामीले आशा विश्वास गरिराइछ। बम्बईमा नलाको पानी रातै उठी भर्या, कोटी गाउँका बिरुवा मासा नमस्कार गर्या। कोटी गाउँका बिरुवा मासा सम्झिरैथ्या हमलाई, बम्बईबठे सम्झिरह्यौ बिरुवा मासा तमलाई। कि छन् खबर तमरा सब निकाइ छ ब, गौण्या भेट सुन्नाराइ ह खाना खया हौ ब। घर आउनौ आब मासा पुइ बकरा पाल्लौ, बेली तमले सोध्या सवालका उत्तर फर्काइहाल्लौ। आइगया काजबार कठै दिन गणी बैरयौ, जाँतकिला घर औनाइ सुच्चु त पैरयौ। गया साल घुम्माइ गयौं डडेलधुरा किल्ला, जाँतकी घर आउलो मासा देखी जाँत मिल्ला। ललित भट्ट देउडा गीत कभै कभै गाउँछा, जीवन बाई घर अब अर्का साल औना। बम्बई गाडी बालकेश्वर, रेलगाडी पन्जाब, बुहारी खोज्जाइ समय छ आजी, आजी काँ भन्छाब। पिरोल बोटललाई जना ढुकुरीकी सैनी, इज्या भन्नान बुहारी चाहियो, बौजी भन्ना बैनी। घर मेरा पल्याका छन् गोरु बल्लकी हल, बुहारी खोज्या पछा हजुर रात दिनकी कल। आजै बुहारी खोज्या बरे मै हुन्या हुन् दुःख, बुहारी खोज्जाइ लेखा आब 2-3 वर्ष रुक, बुहारी खोज्जाइ लेखा आब 2-3 वर्ष रुक। डम्बर ओझाजीलाई बहुत बहुत धन्यवाद छ। बिरुवा मासाकी लेखा कोसेलो पठाइरहेको थियो। उनले पठाएको कोसेलो जसा तसो धेक्या उनरामा पुगाइदियो। पक्कै लेखै उनले लै यो कोसेलो पाइ हो, ग्रहण गद्दै रहनु भन्ने हामीले आशा विश्वास गरिरहेछ रे। यही बेला कोइ संगी आइरहन पुइ यहाँ हस्याङ फस्याङ गरिबर पुगिरहन पुइ, उनलाई म स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
साइलुटादेखि बबिता चन्द बोल्दैछु दाइ।
बबिता चन्द बोल्ला रे धेक्या। निका छौ बबिताजी?
दादा, निकाइ छौँ, तम छौ निका?
हम लगै निकाइ छौँ, तम कतिमा पढन्छौ ब?
कक्षा 7 मा हो दाइ।
7 मा पुग्या हो पुइ र कसो हमरी भाषाको त छेउटुप्पो केही नौना रे, भुल्या हो त?
नाइ, नाइ दादा, नाइ भुल्या रे।
पक्का लगै अब नेपाली भाषा लै सिक्कुइ हो, अरू भाषा लै सिक्कुइ हो, ज्ञान आर्जन गद्दु पड्यो, हमरी भाषा मात्र नाइ बोल्लु पड्यो धेक्या। हमरतिर त चलन कसो लै छ कि मासाब धेक्या, अधिकांश मासाबहरू नेपालीमा कुरडीकानी उच्चारण गरेपछि सम्झिने हमरी भाषामा, डोटेली भाषामा सम्झनान धेक्या। तै हिसाबले हमरी भाषालाई भुल्लु नाइ हुनो भन्नौ मुइ रे। कार्यक्रममा आया पुइ कोसेलो दिया पुइ।
ल पुइ त जान तस्यै हुन्न। राम राम भन्न कैले लेख्यो पिपलका पातमा, झाझा चिठी झानी रहे दीपक दाका हातमा। हजुर दादा।
एकै रोटो दिया अब कसो?
हजुर दाइ।
एक रोटो नाइ हो दिनु नि त क्या अब दोखुट्टे कि क्या भन्दै धेक्या गाउँघरमा नि। लौ पुइ अब आज एकै रोटा लै चित्त बुझुन पुरै अब आउना दिनमा धेक्या थोक्कै झिकझोले स्या कोसेलो हम त बहुत खाना खानाउ धेक्या। लौ छुट्टिनौ पुइ हाँ बबिताजी।
ल पुइ दादा, नमस्ते।
लौ पुइ नमस्कार। बबिताजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा एकै धेक्या उन सुणाइबर ग्या, बहुत बहुत धन्यवाद छ। हमरा सुदूरपश्चिममा धेक्या अब काजबारको ओइरो चल्लाछ धेक्या संग्यौ, थोडा दिन पैथर तीज आउना छ भणौ, ओल्की संक्रान्ति आउना छे, गोरा आउना छे, उति पैथर दशैं, दुत्या धेक्या, काजबार धेक्या अब सुरु हुन्या हुन्या चलन यो सिजन भइसक्यो धेक्या। बहुत जना काजबारकी लेखा धेक्या घर आउन्या तयारी गद्दा छौ, कोही घर पुग्या संग्यौ, जि होस्, जो जाँ छौ, जै अवस्थामा छौ, सबै सबैलाई सम्झना छ। यो बसाइ मिन्जाको बेला जि होस्, सुख दुःखकी कुरडीकानी दुःखा सुखा गरेर रखौँ धेक्या, औरतिर त अब के हुन्थ्यो संग्यौ, दिनभर काँ गइथ्या, कि क्या काम गर्या तमले आज रे अब भोलको योजना के छ, इसी कुरडीकानी हुने हो। सबै सबैलाई निम्तो छ, सबै सबै आस्या रे। यही बेला म एकजना संगीका देउडा गीत वाचन गरिहाल्ला हाँ, क्याकि देउडा गीत भौत छन्, सबै सबैलाई पालो दिनु पड्डे हुन्छ। अर्जुन मल्ल ठकुरीजीले देउडा गीत लेखिराइछ, डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलाका संगी हुन्। नेताज्यूकी मालामाल जनता रोयाइ छ, वाइनी ठेका कमिसन धोपाडी खयाइ छ। राजनीति कूटनीति नेताकी खेलाइ छ, गरिब जनता काँ झाइ मरौँ कुलतोडो पेलाइ छ। राजनीतिकी बडाखडी कूटनीति पढाइ छ, भुलाइ फकाइ आपसमा जनता लडाइ छ। झुटा वचन शपथ खाई आश्वासन धेकाइ छ, पैसाका आँठामा बिक्या कानुन लेखाइ छ। भोकायाका कुकुर जसा बजेट बुकाइ छ, निर्दोषी सजाय दिए अपराधी लुकाइ छ। बजारतिर नारा जुलुस जनता खेलाइ छ, सत्ताका उन्मुन्ती नेता तमरी बलाइ छ। कि हो न्याय कि अन्याय छुट्याउन जाणिहाल, जनताका फाल्तु कुकुर भण्याको माणिहाल। गरिबकी नियम कानुन पगडी पैरन, धनीकी मनपडी हुन्या गरिबले सैरन। जथ पैसा उथै पावर, कानुन पन उथै, गरिब जनता काँ झाइ मरौँ मुखै डिठ मुखै। ओर्खी मर्यो फर्की मर्यो गरिबै मर्यो, नेपालका नेताज्यूले गद्दुसम्म गर्यो। ठेका हुना पट्टा हुना वाइनी कमिसन, काँ होलो दिगो विकास दै भण त मन। बलात्कारी सजाय द्या हत्यारालाई फाँसी, कठघरामा खडा गर हात पछाडि बाँधी। सबैकीलाई गर सरकार कानुन बराबरी, अपराधीलै चेताइजालो नाइ हो मन पडी। कि छन् अपराधी नेता कि उनरा चेला, पैसामा कानुन किनी नै त पड्डा फेला। साधु कम अपराधी झिक यै हमरा देश, फाँसीको कानुन बन्या पुइ औन्या हो होस। घटी घटी योजना हाल्यो भ्रष्टाचार बढी, कर्मचारी नेताज्यूकी होइगै मन पडी, कर्मचारी नेताज्यूकी होइगै मन पडी। पक्कै लगै धेक्या अर्जुन मल्ल ठकुरीजीले यो पछिल्लो समयमा राजनीति क्षेत्रमा धेक्या हुन्या गतिविधि लगभग लगभग सबै हुन् धेक्या यिन संग्यौ, क्याकि सबै नेता गलत नाइ हुन धेक्या, सबै कर्मचारी गलत नाइ हुना, तब लगै अधिकांश बहुमत हेद्यो भण्या बढी जसा धेक्या खराबै खास देशका पक्षमा, जनताका पक्षमा र समृद्धिका पक्षमा लग्या विशेषै धेक्या कोही कतै हुन्ना त अब एक दुई जनाले कि चल्ल्या भयो, बहुमतको सरकार भन्ने भए धेक्या तै हिसाबले कुरडीकानी इसी छ अरे। अब इसो हो कि संग्यौ, आजलै धेक्या संघ रे प्रदेशको चुनाव हुन्ना छ, मंसिर 4 गते हुन्या भन्नाइ छ। हुनाइ त विभिन्न ऐल दल धेक्या यिन राजनीतिक दल गठबन्धन गद्दाउँ, एक रूपमा मिलबर जनाउँ, सिट बढी बढी आफू ल्याउन भन्ने धेक्या कसरतमा जुटिर्यान, कक्कैले त काँ ब तामन धेक्या गठबन्धन गरिहाल्यो भन्नाले समाचार आउन थ्या। कोही गठबन्धन गरौन कि कोही षटबन्धन गरौन धेक्या, जसो बन्धन जसो गन्धन मन्धन गर्या लगै हमले छान्नु पड्डे भनेको निको नेता भ्यालै गठबन्धनमाइ छान, गट्टो भ्यालै और ताइ छान के। तो यहीमा छन्ना, उइमा छन्ना हो, गठबन्धन हो, बहुमत बढ्छ, म जना भन्ने जन सोच्या कि जहाँ निको छ ऊ गठबन्धनमा होस् या एक्लो भएकोमा हो, कोही स्वतन्त्र हो धेक्या जहाँ बठेलै हुन्छ। निको को छ, जनताका पक्षमा काम गद्या, ढबढाब धेक्या काम गद्या, थोडा सद्बुद्धि कोहीसलाई आउन्या जो तसो छ धेक्रैछ भने हो, उनलाई भोट दिबर जिताउनु पड्यो। अब स्थानीय तहका चुनावमा त जसो लै भ्यो होइगयो धेक्या, 5 वर्षसम्म तनलाई अब तसोइ धेक्या लौ ठिकै छ भणिबर मान्नु पड्डे अवस्था भइहाल लगै। अब संघ रे प्रदेशको चुनाव हुन्ना छ, भौत छन् धेक्या समय आजि त, 2, 2.5, 3 महिना कति कति इसरी छन्। यिन महिना निकरी सोच सम्झिबर को औना छ चुनाव लड्डाकी लेखा धेक्या हो, उनलाई हामीले विचार गरिबर निकै मान्स भ्याले भोट दियो नि त धेक्या, गोप्य भोटहरू के छ रे, निकै मान्सलाई छान्नु पडन्छ भन्ने सबै जनतानको माग हो, उसै मागलाई हामीले धेक्या प्रस्तुत गर्‍यौँ। यही बेला कोही संगी आइरहन पुइ उनलाई स्वागत गद्दो पुइ तमरा माझमा धेक्या याँबठेलै हम एक निको देउडा गीत सुणाउला रे। नमस्कार हजुर। नमस्कार भन्ना थियौँ, उन्जा उन त फरार होइग्या धेक्या। तम कार्यक्रममा आस्या आजि कुरडीकानी जोड्ला 9868795255 का बाट। यै बेला कोही आजि आइरहन पुइ। हाँ, नमस्कार हजुर।
हेलो।
को बोल्या संग्यौ, को बोल्या संग्यौ, कै ठौरबठे?
मेलौलीकी वडा नम्बर 5 बठे पदमराज पन्त बोल्लार्यो दादा।
निका छौ पदमजी?
हजुर, ठिकै छौँ। तम छ बा निका?
हम लगै निकै छौँ, तमरो माया छ, ममता छ। के गरन्छौ अब कामकाज?
केही नाइ दादा, यसै घरमनी बसाइ छ भन्नु पड्यो।
घरमनी शुद्धै बसाइ त नाइ होलो, केही न केही काम त होलो ब?
केही काम नाथी दादा, यहाँबाट के नि।
अब काम गद्दाकी लेखा हात गोडा नाइ चल्ला, खनाकी लेखा डल्ला भन्थ्यो र तसो हुन्ना छ पुयो अब।
हजुर है, तसै भन्नु पड्यो दादा।
घोगा कसा भया अब?
हजुर?
घोगा कसा होइरहन तमरतिर?
घोगा त पोल खाना हो क्या दादा।
कठै कठै पोली खान बस्या हो तसो भयाले क्या?
हजुर, अब पोली खान बस्या पुइ।
लौ पुइ लौ, अब तम त घोगा पोली खान पस्ग्या भन्ना छौ पुइ, घोगा लै खन्नार्या हुना ऐल र हमकी लेखा के ल्याइराइछौ पुइ तमले?
तमै लेखा घोगाइ ल्याइराउ पुइ दादा।
लौ पुइ लौ संगी, घोगा कोसा दिइहाल पुइ हमलाई।
फेरि आन्टी भन्नार्यान रे, यिन दिनान घोगा तमलाई।
को दिन्नर्यान भण्या अब?
आन्टी, आन्टी।
आन्टी भण्या को हुन् ब?
काखी, काखी।
कठै कठै, मुइ त को हुन्, को हुन्, काँ आया यो नौला मान्स, नौलो काँ गयो यो, धेक्या साइनो भन्नार्या, लौ काखीलाई दियो पुइ।
लौ पुइ दादा, लौ।
काखी दिनौ भन्न थियो र काखी त आन्टी पड्यार्यान उठी काहीँ दिन्थ्यौ धेक्या हुन्छ। फोन काटिगयो संगी, इसोइ छ कुरडी कहानी कार्यक्रममा आइसकेका बैथर कोसेलो दिनै पड्या हुन्छ। हाँ संगी, उनी त सोधी सारा दुनियाँभरकी फोकटिया धेक्या गाली मिल्ले हो क्याकि श्रोता संगी भौत मजाले रेडियो सुण्लनान। यो मान्स आयो हाँ लौ पुइ लौ कसो कोसेलो भन्ने रहेछ, कुरडी कहानी कसै जुट्या रहेछ भणिबर मान्स कान थाप्बर सुण्लनान। कुरडी कहानी त लौ ठिकै छ, जस्तो तसो होइगयो, अब कोसेलो नान ढङ्गो दिइदियाले हुने थियो भन्ने सबैका मनमा हुन्छ। उठी अब यसरी फोन काटिबर हिट्टी मिन्जा त पुइ त छरपट्ट गरायो संग्यौ, यो खाली सारा धेक्या छरपट्ट गराए जन भया भन्न तयारी नभ्याले रे। एकजना संगीका मुइ डेउडा गीत वाचन गद्दौ। तपेन्द्र सिंह धनाढ्यजीका डेउडा गीत छन्, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेराका हुन्। मन बुझाउन्या हौसियाको गौण्या भेट सार, सबै पल्ली दुई हात जोडी मेरो नमस्कार। सौराइ लागि हौसियानकी दौडेर आयाको, गौण्यामा बाडुली लाउन्या सम्झना पायाको। नमस्कार रे सम्झना छ दीपक दाईलाई, ज्ञान गंगाको डाँको ताँको सुदूरवासीलाई। चलिरह्यै कलम मसी जन टुट्या सात, ज्ञान ज्ञानी बिरुवा सरलाई सम्झना छ लाख। वरिष्ठ मोतीराम दादा जोली पाउली जोड्या, साइबाजाका ज्ञानगंगाले हम सबै बढ्या। सम्राही मुटुका कुना मेरा लक्ष्मण दाइकी, सैनामा आउनौ कठौ कोखेलीमा स्यौकी। दुई कुरा लेखन्या गरौँ गौण्या भेटका साथ, अजयमेरु अर्जुन मल्ल भौती धन्यवाद। ज्ञान ध्यान सैलोडाका ओ ललित भट्ट, मै सोराइले मरिजानौ रचना दिया झट्ट। जति बढ्यो उति बढ्या ज्ञानको सागर, हियामा भिजिग्यो कठै सुनौला आँखर। भुल्यौ नाइ हौसिया जवानौ मै तमरो माया, मै आजी बाडुली लाउँलो सोराइ माणी आया। मै सोराइको डाँको लाउँलो जन छाड्या सात, ज्ञान ध्यान हौसियानलाई भौती धन्यवाद। हौसियाको पाइको मै हुँ गौण्या भेटका साथ, यति ज्ञान हौसियानलाई आजी धन्यवाद, यति ज्ञान हौसियानलाई आजी धन्यवाद। तपेन्द्र सिंह धनाढ्यजीलाई बहुत बहुत धन्यवाद छ। शिवनाथ गाउँपालिका 5 डोसेराका धेक्या उन संगी हुन, बहुत बहुत धन्यवाद छ। निका डेउडा गीत पठुनान जब लगै उनलाई बहुत बहुत धन्यवाद छ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो, सब्बै सब्बैलाई थाहा छ। एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया रे। अब तमरा माझमा संगी एक निको डेउडा गीत राखौँ हाँ। बस मायालु बस, थोडा बेर बस धेक्या हम ऐल आउन्यौ, रेडियो छाडबर काइँ जन गया।
होसिया जोबन, ए तो तेरो होसिया जोबन, लड्यालो नि जात पिरती गाँसी झासुवा। अरे समा मेरो हात ए बस मायालु बस, समा मेरो हात ए बस मायालु बस, आई बस नजिक ए बस मायालु बस, आई बस नजिक ए बस मायालु बस।
कसेर माया जलाज, ए कसेर माया जलाज, पिरतीको डोरी हात समाई छोड्यो भन्या। अरे क्या अरूले फेरि बस मायालु बस, क्या अरूले फेरि बस मायालु बस, आई बस नजिक ए बस मायालु बस, आई बस नजिक ए बस मायालु बस।
हजुर, हजुर, आइबस नजिकै बस मायालु बस धेक्या, पल्ली पल्ली इसो बस मायालु बस भण्या बैथर त उ धेक्या पल्ला डंगासम्म धपुन्थ्या भण्या, अब अच्याल त दिनभरि बस्याका छन्, घुम्याका छन्, खाएको छ, रातभरि फोन गरेको छ, कठै कठ धेक्या। यो लगै निकै हो सँगै धेक्या, पछ्याण लाग्गु, सँगै बस्सु, खानु भनेको त यो निकै हो हुनाइ। तर अब पल्ली पल्लीका ब्याका कुरडीकानी, अच्यालका ब्याका कुरडीकानी गद्द्यौ भण्या बहुत फरक हुन्छ धेक्या। अच्याल धुर्पतारो दिनमाइ धेकुनान, पल्ली नाइ धेकुन्थ्या भण्यो। पल्ली धेक्या एक सिन्दुर हाल्ले धेक्या, ब्या गद्दिम्जा सिन्दुर हाल्ले एक तरिका हुन्थ्यो, ठिक्क 5 बरे काहीँ 7 बरे मात्रै सिन्दुर हालन्थ्या। अब अच्याल त सिन्दुर हाल्ले मिन्जा क्यामेराम्यान भण्यो धेक्या, फोटो खिच्चाकी लेखा क्यामेराम्यान लन्ने भया 5 बरे सिन्दुर हाल्यो, फोटो खिच्चाले फोटो खिच्यो, भिडियो बनाइसके पैथर थोडा थोडा त धेक्या भिडियो ढपो नायो त यो भिडियो धेक्या कट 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 भणेर अर्को बना भणेर आज पुरै 15 बरे 20 बरे हालन्जासम्म धेक्या फोटो निको नआयो, भिडियो नआयो भणबरे दोस्रा दोस्रा हाल लगुनान। इसोइ छ जी होस् कुरडीकानी जोड्ला धेक्या तमसित आस्या 9868795255 का बाटा होइबर र यै बेला कोइ संगी आइरान, स्वागत गरिहाल्लौ पुइ। नमस्कार हजुर।
हजुर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
बागेश्वर गाउँपालिका 3 नानीगाडबठे लक्ष्मण दयाल हुँ हजुर।
कठै कठ नानीगाडबठे लक्ष्मणजी पुग्या धेक्या?
हजुर, ठिक।
तै तमरी नानीगाड पानी कति छ बच्या लक्ष्मणजी?
पानी हुन्छ सर।
भण्या पैथर नाम मात्र नानीगाड भएर पानी त ठुलीगाडा जति भयो धेक्या।
नाइ, नाइ, ठुलीगाडाका जति नाइ हुनु सर, अब फेरि हुनै छ, नानीगाडा जति हुन्छ।
अब अच्याल धेक्या इसो रात दिन झड पड्ल्यो हुन्छ, पानी फुट्या हुनान त उयो ठिक्क ठिक्क मिल्दुन हो धेक्या गाडा जति।
हजुर सर।
और पुइ खानपिनी खाइबर थ्या कि लक्ष्मणजी, भोकाइ थ्या कि कसो छ ब?
नाइ, नाइ, पकाउन नर्यान हजुर, अहिले कहाँ खायो, अब 9 बजेतिर हुन्छ खाना खाना त हजुर।
कठै कठ 9 बजे खाना हुन्छ, उन्जासम्म मजाले गौणा बेटी सुनिन्छ धेक्या।
हजुर, हजुर, कि भए बजे उनार?
अब हमलाई यति माया गद्दा श्रोता संगी धेक्या 9 बजे खान्या योजनामा छन् भने हमले यतर खाइबर त खाली नाइ भयो त।
हजुर हो।
लौ पुइ लौ, तम त बहुत निका गीत गाउँछौ भन्ने मैले सुन्लख्यौ पुइ। लौ अब कोसेलो दिया पुइ।
हजुर, ल सुरु अद्दौ। हे सोटी बागबजार रानीधारा, हे सोटी अमरगढी किल्लाला। हे सोटी सुदूरको चौपटी बाटो, हे सोटी डडेलधुरा जिल्लाला। हे सोटी चोली निको मखमली, हे सोटी टोपी राम्रो ढाकाला। हे सोटी न्याउली कोइली बाटी झन्ना, हे सोटी लेकै बन पाखाला। हे सोटी चौरी गाई हिमाल चड्डा, हे सोटी डाँफ्या मुनाल चरिला। हे सोटी सुदूरपश्चिम जन्मभूमि, हे सोटी ठाउँ छ स्वर्ग सरिला। हे सोटी सुदूरपश्चिम जन्मभूमि, हे सोटी ठाउँ छ स्वर्ग सरिला। ल हजुर, आज यति हुन्छ।
लौ पुइ लौ लक्ष्मणजी, अब आउना दिनमा आया, माया जन मार्या र यो गौण्या भेटको बाटो कभै जन भुल्या भन्नौ तमलाई छुट्टिनौ पुइ।
हजुर सर, ल धन्यवाद।
लौ पुइ नमस्कार। यै बेला लक्ष्मणजी आइरैथ्यो धेक्या, नानीगाडबठे कुरडीकानी जोडो धेक्या, मान्स मात्र नानीगाडका रे मन ठुली गाडाका जसो धेक्या हुन्दो र जे होस् गीत लगै भौत निका गौनान धेक्या, फोनै लाग्गो भन्या गुनासो गद्दाना, बिसोइ छ, फोन धेक्या लाग्जने हो प्रयास गर्यो भण्या। अब मुइ एक बर देउडा गीतलाई वाचन गद्दौ हाँ। ललित भट्टजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर च्याल मुम्बई छन्। चार धाम केदारकी भूमि आइगयो ललित, रुबस गौण्या भेट सबकी होइरयै फलित। पञ्चेश्वर सैलोडा घर इजबुवाको चेलो, बिरुवा दादा आइग्यो ललित आब जवाफ देलो। जति निकी संस्कृति याँकी उति निकी बोली, गौण्या भेटलाई साथ दियाले सबकी धर्म होली। हौसिया बिरुवाराम दादा संस्कृतिकी बात, गौण्या भेटलाई दादा तम्रो खुबै निको साथ। गोराकी तसोइ छ दादा जाँतकी आउन्या हुँ, तम सबैको माया ममता मुइ निकोइ पाउन्या हुँ। गायत्री दिदीले मुइथाइ जाँतै आस्यै भण्यो, बिरुवा दाइले यो कुरडी गौण्या बठे सुण्यो। कब छ ब जाँत भणी सोधिहाल्या मिति, कार्तिक 17 गते बठे पैली जाँतकी थिति। 2-3 साल बाँकी छन्, झ्याइझ्याइ गर्लो मुइलै, यै गौण्या रुबसकी खात आली हाँब तुइलै। दीपक दादा, नरेश दादा, औन्ना लक्ष्मण बिसी, सहकारी भोज खला नाइ दिन्या हुँ सिसी। मेरा भागका ब्याउली दादा हाँसी हाँसी आली, धेक्कामा रुबस ल्याउँलो नाइ ल्युन्या हुँ काली। 3 साल पछा ब्या गरिहाल्लो, तमलै बोलाइहाल्लो, बुवाइ खोजी कन्या ल्याउँलो, रजाइ झानी पाल्लो। हौसिया मदन दादा खुबै निकी बात, अर्जुन धर्मेन्द्र मल्ल मिला हातमा हात। डम्बर जीवन ओझा हौसियाका साथ, मोतीराम भट्ट काका निकी गत्तबाद। रमेश भण्डारी आँसु हौसियानका पाइकौँ, जिरनो हौसका धनी दीपक राज साइबौँ। कोटी गाउँका सदाबहार वाइँ छन् दर्शन छाया, गौण्या भेटलाई मिल्लोइ रलो हौसियानको माया। भुजनी नरेन्द्र चन्द शिवनाथका बेलो, सबजना एकजुट भई निका देउडा खेलौँ। काँ गया रुमाला दिदी पहाड छौ कि माल, गौरीजी सुणौना के नाइ अच्यालका हाल। सम्झना सबैलाई मेरो माया बराबर, आब होइग्यो ड्युटी जान्या जानौ सरासर, आब होइग्यो ड्युटीको समय जानौ सरासर। बहुत बहुत धन्यवाद छ ललित भट्टजीलाई भौत निका देउडा गीतकी लेखा, तस्याइँ देउडा गीत लेखी पठाइराइछ। अक्कल बिष्टजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चाप घर च्याल भारत नासिक छन्। गौण्या भेट संस्कृतिको भइगयो नमुना, यै साल राखीको सबलाई छ शुभकामना। आफ्नी भाषा परम्परा गाउँको छ चलन, गाउँघरकी हमरी भाषा जन दिया ढलन। माइत आस्ये मेरी दिदी काचबारका बेला, दिवालीकी घर आउँलो पुइ भेट गरौँला। मनको वेदना पोखी मै कसरी हाँसौँ, यै साल राखीकी दिदी जन झडायै आँसु। पारीवनका सालका रुख लागिग्या पलाउन, अभागी करम मेरो परदेशमा धाउन। पराई देश पसिना साट्नो परदेशी भएर, सम्झी सम्झी पागल हुनौ कि गरौँ रोएर। इजा बुवा घरै छन् मै छु देश पारी, कति रुनु हे भगवान आँखा आँसु झाडी, कति रुनु हे भगवान आँखा आँसु झाडी। अक्कल बिष्टजीलाई बहुत बहुत धन्यवाद छ भौत निका देउडा गीतकी लेखा। अरे तस्याइँ एकजना संगीका देउडा गीत पड्डौ पुइ धेक्या छुट्टीबर जाने हुँ संग्यौ। दीपक दयालजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रडमा घर च्याल नासिक छन्। माया तोड्यो साइबाँझले मन मारे मेरो त, भलो होइजाउ अजम्बरी साइबाँझ तेरो त। सम्झेर पुराना दिन घाँटी लाउँ कि छुरा, सम्झन्छा कि बिसरिग्या सँगै बस्या कुरा। कसरी निभाउनु आज हृदयकी आग, तम त गया हाँसी खुसी दुःख मेरा भाग। माया दिया परायालाई मुइ दिया जहर, हाँसी खुसी साइबाँझ त पराइका सहर।
तम भया मन्दिर मथि होइजाउँलो मुइ फूल, बाचा कसम साइबाजका आज क्याकी भूल। साइबाजका बौला झल्का सम्झी रुनु कति, मुखीलाई जहर भइग्यो तो तम्रो पिरदी भणबर उनले देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ दीपक दयालजीलाई। अब छुट्टिनौ संग्यौ निजना उहाँ, कार्यक्रमको समय सकिनो हो भन्ना छन् पल्ला खण्डबठे नरेशजी धेक्या सबै पल्ली मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिकाका धेक्या कुलाउमा छ, तस्याइ शिवनाथका सुल्लेखानमाइ छ। सेवा गद्द्या मौका सब्बै सब्बै दिया संग्यौ मुइ यो गौण्या भेटबठे धेक्या तमलाई आग्रह गद्दौ रे। तस्याइ फोन गद्द्या सबैलाई धन्यवाद छ। बाँकी संगीनको फोन अब आउना दिनका कार्यक्रमनमा लागलो भन्नौ मुइ धेक्या। तस्याइ गीत पठाउन्या सबैलाई धन्यवाद छ। जति लगै धेक्या देउडा गीत बाँकी रह्या अब यिन देउडा गीत आउना दिनमा वाचन गर्ला भन्नौ मुइ। तस्याइ कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइरह्या भन्नौ संग्यौ धेक्या जै ठौरबठे जाँबठे तमले कार्यक्रमलाई सुणबर साथ सहयोग गर्या तम सबैलाई बहुत बहुत धन्यवाद छ रे। भोलै सै बेला आजि आइजाउँला भणबर पल्ला खण्डबठे सहयोग गर्यो धेक्या नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमर माझमा छाडबर निकर खया निकर सिया सबैलाई निका सुइना होइजानु भणबर मुइ दीपक राज दीर्घायु लै छुट्टिनौ। नमस्कार।